भकारी मिडिया युट्युब च्यानल हेरेर बसिरहनु भएको तपाईहरु सबैलाई नमस्कार। नेपाल सरकारले वीरगञ्जदेखि काठमाडौँ र रसुवागढीदेखि काठमाडौँसम्मको रेलमार्गको निर्माण थाल्ने घोषणा गरेको छ। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा वार्षिक कार्यक्रम प्रस्तुत गर्दै गर्दा उक्त रेलमार्ग निर्माणको प्रारम्भिक काम सुरु गर्ने घोषणा गरेको हो। शुक्रबार नेपाल सरकारको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसद संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा उक्त योजनाको प्रारम्भिक अध्ययन प्रतिवेदन प्राप्त भइसकेकोले अब छिट्टै निर्माणको प्रारम्भिक काम सुरु गर्ने बताएकी हुन्। यस सँगसँगै नेपाल सरकारको नीति तथा कार्यक्रममा पूर्व पश्चिम रेलमार्ग अन्तर्गतको काँकडभिट्टा इनरुवा खण्डको निर्माणको काम पनि छिट्टै सुरु गर्ने भनेर उल्लेख गरिएको छ। राष्ट्रपतिले प्रस्तुत गरे अनुसार पूर्व पश्चिम रेलमार्गको एउटा बाहेक सबै खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको पनि जानकारी गराइएको छ। यसरी नेपाल सरकारले प्रस्तुत गरेको रेलमार्गको महत्वाकांक्षी योजना सुन्दा उत्साहित भए पनि यसको काम कहिलेबाट थालनी हुनेछ र उक्त कामको निर्माणको थालनी कहिलेबाट हुनेछ भन्ने कुराले नै अहिलेको उत्साह कतिको कायम राख्छ भन्ने कुरा निर्धारण गर्नेछ। आशा गरौँ आगामी दिनमा नेपाल सरकारका विगतका यस्तै महत्वाकांक्षी योजनाहरू जसरी यो योजना पनि योजनामै सीमित नहोस्, यसले मूर्त रूप पाओस् भन्ने हाम्रो अपेक्षाका साथ उक्त कामको छिट्टै थालनी होस् भन्ने कामना गर्छौँ। यस्तै यस्तै ताजा सूचना र समाचारको लागि हाम्रो भकारी मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला।